Are ignorant about ourselves. आफ्नो बारेमा केही पनि थाहा छैन हामीलाई। आफ्नो माइन्डले कसरी दुःख निर्माण गर्छ, कसरी पीडा निर्माण गर्छ, कसरी दर्द निर्माण गर्छ, we just don't know. हामी त मैले निर्माण गरेको होइन यो दुःख, तेरो कारणले आइरहेको भनेर युद्ध पिपासुहरू। तर बुद्ध भन्नुहुन्छ, तिमीले कोसिस गर्यौ, कोसिस गर्दा पनि डुब्छौ, कोसिस गरेनौ भने पनि डुब्छौ। अब बुद्धको त्यो वचनलाई, इनिग्मालाई, पहेलीलाई चिन्तन गर्नुहोस्। म सम्पूर्ण दुःखबाट मुक्त भएँ। कसरी त भन्नाले कोसिस नगरिकन, तर चुपचाप पनि नबसिकन। Enjoy the action, not the result. And the problem with you is you always think of the result. That's why you cannot enjoy the action. साधना विहीन साधना, ध्यान विहीन ध्यान, यो भनेको के हो भन्ने हामी सबैले बुझ्नुपर्छ। अहिलेसम्म हाम्रो जीवनमा जति पनि साधनाका बारेमा हामीले सुनेका छौँ, बुझेका छौँ र गर्दै पनि आएका छौँ, त्यो साधनालाई स्ट्रक्चर्ड मेडिटेसन भनिन्छ। स्ट्रक्चर्ड, यो वर्गमा स्ट्रक्चर्ड, यसमा यो गर्ने अनि यसपछि यो गर्ने अनि यसपछि यो गर्ने भन्ने सिस्टम हुन्छ। यसलाई स्ट्रक्चर्ड मेडिटेसन भनिन्छ। अनि यसको अर्को पाटो, पूरक पाटो के त? Unstructured meditation. Unstructured, जसमा कुनै पनि यो विधिपछि यो, यो विधिपछि यो भन्ने कुनै विधि नै हुँदैन। त्यसकारण यसलाई विधि विहीन विधि भन्दा पनि भयो। यहाँनिर भगवान बुद्धलाई उहाँले ज्ञान प्राप्त गरिसक्नु भएपछि, उहाँ मुक्तात्मा भइसक्नु भएपछि ब्रह्मराज समम्पी भन्ने ब्रह्माले सोधेका थिए, भगवान, सारा संसारमा मान्छे दुःखबाट, मानसिक दुःखबाट पिल्सिएका छन्, पिल्सिएका थिए र पछि पनि पिल्सिनेछन्, तर तपाईँ सर्लक्कै यो दुःखबाट, यो मनमा उब्जिने दुःखबाट सर्लक्कै पार हुनुभयो। मेरो जिज्ञासा, यो समम्पी ब्रह्माको जिज्ञासा, यो संसार रूपी बाढी, दुःखको बाढी जसले सबैलाई बगाउँछ, हिजो पनि बगाएका थिए, आज पनि बगाइरहेको छ र भोलि पनि यो मानसिक द्वन्द्व, पीडा, दर्दको बाढी, यसबाट हजुरले कसरी पार पाउनुभयो? यहाँनिर दुःख भन्नासाथ खान नपाउनु दुःख, लाउन नपाउनु दुःख या चाहिँ घर नपाउनु दुःखको कुरा होइन, त्यो त हामी सबैले पाइसकेका छौँ। तर त्यो सबै पाउँदा पाउँदै पनि मान्छे मनबाट यति दुखी छन्, यति दुखी छन्, अनि दुखी मान्छेको एउटै मात्र बाटो हुन्छ, ऊ अरूलाई दुखी बनाउन उद्यत हुन्छ। यहाँहरूले सुनिसक्नुभएको न्युज होला, अमेरिका र इजरायलले भर्खरै इरानमा एट्याक गरेर त्यहाँका सर्वोच्च सुप्रिमो आयतुल्ला खौमेनी लगायतका थुप्रै मान्छेलाई मारिदिएका छन्। संसारभरमा भयावह तरङ्ग उत्पत्ति भइसकेको छ। अब सोच्न योग्य कुरा के छ भने अमेरिका जस्तो देश जो संसारको सबभन्दा बढी नोबेल पुरस्कार जित्ने देश, शक्तिशाली त ऊ छँदैछ, साथसाथै संसारको सबभन्दा बढी बिलिनियर्सहरू बस्ने देश, त्यस्तो देश जहाँ पैसोको, शक्तिको, ज्ञान विज्ञानको कमी छैन, त्यस्तो देशलाई पनि अर्को देशलाई हमला गर्ने मानसिकता बन्दो रहेछ। यो भर्खरको कुरा। 4 वर्षदेखि रसियाले युक्रेनलाई हमला गरिरहेको छ। खान पुगेन उनीहरूलाई, यो होइन। लाउनु पुगेन उनीहरूलाई, यो पनि होइन। घर भएन उनीहरूको, यो पनि होइन। शिक्षा छैन उनीहरूसँग, यो पनि होइन। बुद्धि छैन उनीहरूसँग, यो पनि होइन। सबै त पुगिसक्यो, खोज्या कुरा त सबै पुगिसक्यो नि। मान्छेले आफूलाई बहुत ठुलो बनाउनको लागि गर्ने त पढाइ हो संसारमा। त्यो सबै पुगिसक्दा पनि मान्छे त शान्त भएको देखिएन। उल्टो ऊ अर्को देशलाई हमला गरेर, हमला भनेको के? मान्छे मार्नु। वाइ अमेरिका या इजरायल या रसिया या अरू देश पनि सबै कुरा भरि भराउ परिपूर्ण हुँदा हुँदै पनि युद्धको लागि तम्सिन्छन्। किन भन्नाले यिनीहरू भित्रबाट कति पनि सुखी छैनन्। एकचोटि सोच्नुहोस् त, तपाईँले श्रीमतीलाई कुन बेला हप्काउनुहुन्छ या छोराछोरीलाई कुन बेला गाली गर्नुहुन्छ या पिट्नुहुन्छ? जुन बेला तपाईँ दुखी हुनुहुन्छ, जुन बेला तपाईँ साइकोलोजिकल्ली खुसी हुनुहुन्न। जो मान्छे भित्रबाट जति दुखी हुन्छ त्यति नै दुःख उसले अरूलाई सेयर गरिदिन्छ, गाली गरेर, पिटेर, पेलेर। तपाईँको घरमा, हाम्रो घरमा परिवारलाई मैले दिने गाली हरेक दिन बर्सिन्छ प्राय परिवारमा, धम्की देखाउने भइरहन्छ प्राय परिवारमा। घर, सम्पत्ति, शिक्षा सबै त छ हामीसँग, त्यो सबै हुनुको बावजुद पनि हामीले अरूलाई गाली गरिरहेका हुन्छौँ, छोरालाई, छोरीलाई या श्रीमतीलाई या श्रीमानैलाई पनि। यो गाली घुर्की अरूलाई दुःख दिने तरिका न शिक्षाले रोक्न सक्यो, न तपाईँको बुद्धिमत्ताले रोक्न सक्यो। सबै घर प्रकारान्तरमा युद्धभूमि नै हो। त्यहाँ कोल्ड वार, कहिलेकाहीँ हट वार पनि चल्छ, प्राय चाहिँ कोल्ड वार चलिरहेको हुन्छ। वाइ? आफ्नै सन्तानको बिचमा त्यो पीडा र दर्द छल्किरहेको हुन्छ। किन होला?
तपाईँहरू त अझ विदेशमा गएर बस्नु भएको छ, नेपालको भन्दा 10 गुणा बढी कमाइरहनु भएको छ, लाइफ स्ट्यान्डर्ड 10 टाइम्स हायर छ। तर यो मनको दर्द जसको कारणले गर्दा म श्रीमतीसँग, श्रीमानसँग, छोरासँग, छोरीसँग जहिले पनि प्रेमिल हुनै सक्दिनँ, किनकि यहाँ घाउ छ, कसैले नदेखिने घाउ छ। त्यो घाउ जबसम्म रहन्छ नि मनमा, तबसम्म मैले प्रेम गर्ने क्षमता हराउँछु क्या। I cannot love even to my wife, even to my husband, even to my children. मेरो भित्रको चहराइरहेको घाउ जसले सानो स्केलमा घरको झगडा, ठुलो स्केलमा वार। सानो स्केलमा हामी राष्ट्रपति होइनौँ, तर कसैको पति त हौँ नि। त्यसकारण राष्ट्रपतिले बम हान्छ, हामी बम हान्दैनौँ, तर बम जस्तै पड्किन्छौँ बेला बेला। हाम्रो पनि हैसियत बढेको भए हानिदिन्थ्यौँ होला। हामी अहिले घरको पति मात्रै हौँ, घरको पति गृहपति हामीहरू। त्यसकारण हाम्रो घरमा हामी त कति पड्किन्छौँ, कति पड्किन्छौँ, बेला बेला पड्किरहन्छौँ। हाम्रो पड्काइबाट हाम्रा छोराछोरी उनीहरूको हुर्काइ, उनीहरूले आमा बाबाबाट प्रेम कम भए बढी चाहिँ सिक्ने गर्छन्। र यो सबै परिवारभित्रको उथलपुथल सानो स्केलमा र ठुलो स्केलमा तपाईँ यही पति कसैको राष्ट्रपतिको अवस्थामा पुग्यो भने यही पतिले राष्ट्रलाई बम हानिदिन्छ। Can you imagine? त्यसैले दुनियाँभरको विसङ्गति, युद्ध र घरको झगडा, यो सबै मान्छे भित्रबाट पीडित छ। त्यही भित्रको पीडाको परिणाम बाहिरको संसारमा उसले वारको रूपमा, झगडाको रूपमा, द्वन्द्वको रूपमा देखाइरहेको हुन्छ। एकचोटि सोच्नुहोस् त, घरैमा जुन दिन म खुसी हुन्छु त्यो बेला म छोराछोरीलाई गल्ती गरेको देख्दा पनि गाली गर्दैन, खुसी भयो भने। तर जुन दिनमा म दुखी हुन्छु उनीहरूको सानो सानो कुराले पनि मलाई घोच्न थाल्छ। त्यसकारण मान्छेको सबभन्दा ठुलो खोज, सबभन्दा ठुलो उपलब्धि, सबभन्दा ठुलो शान्ति नै होइन, यस्तो उपलब्धि जसलाई पाइसकेपछि अब पाउनु कुनै पनि छैन, जसलाई जानिसकेपछि अब जान्नु केही पनि छैन, त्यो खोज, त्यो उपलब्धि, त्यसैलाई अध्यात्म भनेको, स्पिरिचुअलिटी, स्पिरिचुअलिजम। फेरि पनि हाम्रो जीवनभरको तलास, खोज, मानव सभ्यताकै खोज कि मेरो यो मनभित्र चहराको घाउ सधैँको लागि च्वाट्टै निको कसरी पार्ने, किनकि यो घाउले परिवारलाई घाउ दिन्छु म, यो घाउले समाजलाई घाउ दिन्छु म, यो घाउले म अर्को देशका मान्छेहरूलाई घाउ दिन्छु म वारको रूपमा। त्यसकारण डोनाल्ड ट्रम्प अहिले अमेरिकाको राष्ट्रपति हुनुहुन्छ र इरानमा बम फालिएको छ, सुनेअनुसार सर्वोच्च नेता मारिएको छ, लगायत अरू मन्त्रीहरू पनि। यो जम्मै के को एक्सप्रेसन हो भने डोनाल्ड ट्रम्प जस्ता मान्छेहरूको मनको अशान्तिको अभिव्यक्ति हो। यदि संसारमा शान्ति ल्याउनु छ भने संसार धेरै ठुलो कुरा भयो हामीलाई, समाजमा शान्ति ल्याउनु छ भने समाज पनि धेरै ठुलो कुरा भयो हामीलाई, परिवारमा शान्ति ल्याउनु छ भने ल्याउनु नै छ, किनकि तपाईँ हामी सबै परिवारको इकाइ हौँ। सो परिवारमा शान्ति ल्याउनु, सधैँको लागि शान्ति कायम गर्नु छ भने एउटै मात्र उपाय छ कि तपाईँ भित्र मनको यो घाउ सधैँको लागि समाप्त हुनुपर्छ। You are not suppose to be sad. You are not supposed to be painful. You are not supposed to be depressed. Can you do that? यही त चुनौती। सर कोसिस त त्यही हो नि, कोसिस गर्दा गर्दै नसकिएको क्या, यही त तपाईँको जवाफ होला। कोसिस त त्यही हो नि, म पेनफुल हुन चाहन्न। Who wants to be painful? कसैलाई पनि पेन त कसैको इच्छा त होइन नि। तर तपाईँको इच्छाको कारणले पेन जाँदैन फेरि। It's not all about your desire. इच्छाले पेन जाने हो भने, दुःख जाने हो भने सबै मान्छे सुखी हुनु पर्थ्यो, किनकि सबैसँग सुखी हुने इच्छा छ। इच्छाको कुरा होइन, ज्ञान र सिस्टमको कुरा हो। एउटा मान्छे पानीमा डुबेको हामी देख्छौँ, डुबेर मरेको पनि देख्छौँ। मान्छे पानीमा डुबेछ, मरेछ। पानीमा डुबेर मर्ने मान्छेले के गर्छ हामी सबैलाई थाहा छ। उसले हात गोडा नराम्ररी चलाउँछ, बचाओ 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 बचाओ, ऊ चुपचाप त बस्दैन। उसले हात गोडा नराम्ररी चलाउँछ र ऊ डुबेर मर्छ। अब सेम पानीमा, त्यही पानीमा अर्को मान्छे झ्याम्म हाम फाल्छ, तर त्यसमा त्यो मान्छेलाई पानी, त्यही पानीले डुबाउँदैन, बरु मजा दिन्छ, खुसी दिन्छ। अनि यो खुसी त्यही पानीबाट एउटाले मृत्यु पाएको छ, त्यही पानीबाट अर्कोले खुसी पाएको छ। एउटाले मृत्यु पाएको छ, मौत पाएको छ, अर्कोले मोज गरेको छ त्यही पानीमा। फेरि पनि सेम पानी, तर एउटा त्यही पानीको कारण मर्छ, अर्को त्यही पानीको कारण खुसी हुन्छ। वाइ? अनि यो पनि याद राख्नुहोस्, यो डुबेर मर्ने मान्छेले हात गोडा चलाउँछ र पौडी खेल्नेले पनि, मोज गर्नेले पनि हात गोडा नै चलाउँछ। एउटाको हात गोडा चलाइबाट मृत्यु आउँछ, त्यो पानी मृत्युको कारण बन्छ। अर्काको हात गोडा चलाइबाट त्यो पानी मोजको माध्यम बन्छ। हात गोडा दुवैले चलाउँछ, पानी त्यही हो, हात गोडा दुवैले चलाएको हुन्छ। फरक के त सोच्नुहोस् त, एउटाले मिलाएर चलाउँछ, अर्कोले बिगारेर चलाउँछ। That's all. यदि मैले हात गोडा मिलाएर चलाएँ भने त्यो पानी मेरो लागि मोजको कारण बन्दो रहेछ। यदि मैले हात गोडा बिगारेर चलाएँ भने त्यो पानी मृत्युको कारण बन्दो रहेछ, सेम पानी। त्यसकारण बुझ्नुपर्ने यो सन्दर्भमा कुरा के हो भने यो संसारमा राष्ट्रपतिदेखि लिएर घरका पतिहरू किन दुखी छन्? पैसा नभएर होइन, बुद्धि नभएर पनि होइन, पढेकै हो कलेजमा, बुद्धि पनि छ, पैसा पनि छ, स्वतन्त्रता नभएको होइन, डेमोक्रेटिक एजमा छौँ, राज्यले जे गर्नु छ गर भनेर फ्रिडम छोडेको छ। तर यो सबैको बावजुद पनि मान्छे अझै हिंसक छ, अरूमाथि हिंसा गर्छ, कायिक हिंसा, वाचिक हिंसा, मानसिक हिंसा गरिरहेको हुन्छ। किनभने मान्छेले यो संसारमा नसिकेको कुरा के त? आफ्नो यो मनलाई शान्त गर्ने तरिका सिकेन। उनले मनलाई चलाउने तरिका खुब सिक्यो, तर मनलाई कसरी शान्त बनाउने त्यो कहिल्यै सिकेन। They never ever learn about their mind. संसारको सबभन्दा जटिल बाटोमध्ये लन्डन पनि भनिन्छ। त्यो ड्राइभरहरूलाई लन्डनमा ड्राइभिङ गर्ने सोफियर्सहरू र ड्राइभर्सहरू, उनीहरूको लागि एकदमै ठुलो च्यालेन्ज मानिन्छ अरू देशको भन्दा लन्डनको बाटो। यो पुरानो कुरा हो, बहुतै कम्प्लिकेटेड छ। त्यो कम्प्लिकेटेड बाटोमा पनि लन्डनर्सहरू, इङ्ल्यान्डमा बसोबास गर्ने, इङ्ल्यान्डमा गाडी चलाउनेहरू हराउँदैनन् फेरि। जबकि त्यहाँ नयाँ मान्छे आयो भने मजाले हराउँछ। लन्डन त लन्डनै हो, तर त्यो लन्डनमा दिनदिनै कतै गोपीजी कुदिरहेको हुन्छ, कतै नगेन्द्र नेम्बाङ कुदिरहेको हुन्छ हरेक दिन। कहिल्यै हरायो भने समाचार आएन। तर त्यही ठाउँमा नेपालको चाहिँ नामी गिरामी 50 वर्षदेखि ड्राइभिङको अनुभव भएको मान्छेलाई ल्याएर ल चला गाडी भनेर छोडिदियो भने उनीहरू हराइहाल्छ। किन हराउँछन् नयाँ मान्छेहरू? किनकि नयाँ मान्छेलाई लन्डनको बाटो थाहा हुँदैन, थाहा नहुनासाथ नै हराउँछ मान्छे। सिम्पल कुरा। नेपालमा अहिले पनि जङ्गलमा बस्ने मान्छेहरू छन्। नेपालैमा अमेजोन जङ्गलमा मान्छे बस्छन्, यो त हामीलाई थाहा छ, सुनेको। तर देखेकै के त? नेपालमा राउटेहरू अझै पनि जङ्गलमा बस्छन्, बाँदर काटेर खान्छन्। अब सुन्नुहोस्, सोच्नुहोस्, राउटेहरू कहिल्यै पनि जङ्गलमा हरायो भने समाचार आउँदैन। त्यही राउटेहरू काठमाडौँ आउँदा बार बार हराइरहेको हुन्छ, बाटो काट्न नसकेर उनीहरूलाई धौधौ परिरहेको, बेला बेला राउटेहरू हराइरहेको हुन्छ काठमाडौँमा। तर काठमाडौँवासी त काठमाडौँमा हराउँदैन। यसको मतलब के त भने लन्डनको बाटो जति कम्प्लिकेटेड भए पनि त्यो बाटोको बारेमा ज्ञान भयो भने त नहराउने रहेछ नि। र बाटो जति सिम्पल भए पनि यदि मलाई त्यो बाटोको बारेमा जानकारी भएन भने बार बार हराउँछु। त्यसकारण मान्छे यो संसारमा सुख खोज्दा खोज्दै दुःखमा किन फस्छ भने ऊ आफैभित्र हराइरहेको छ। मान्छेले सबै कुरा पढेको होला, सबै अनुभव पनि गरेको होला, जानेको पनि होला, बाहिरको संसारमा लन्डनको बाटो कण्ठस्थ भइसकेको होला हजुरलाई, तर मनको बाटो थाहा नै छैन। मनको बाटो, कुन मनको बाटो समातेपछि दुःखमा ठोकिन्छ थाहा नै छैन, बार बार दुःखमा ठोकिरहेको छ। कुन मनको बाटो समातेपछि रिस उठ्छ थाहा नै छैन, बार बार रिस उठ्छ। कुन मनको बाटो समातेपछि म पीडित हुन्छु मलाई थाहा नै छैन, र कुन मनको बाटो समातेपछि म खुसी हुन्छु केही पनि थाहा छैन। We are ignorant about ourselves. आफ्नो बारेमा केही पनि थाहा छैन हामीलाई। आफ्नो माइन्डले कसरी दुःख निर्माण गर्छ, कसरी पीडा निर्माण गर्छ, कसरी दर्द निर्माण गर्छ, we just don't know. हामी त मैले निर्माण गरेको होइन यो दुःख, तेरो कारणले आइरहेको भनेर युद्ध गरेर बसेकाहरू, युद्ध पिपासुहरू यसरी सोझ्याउँछन्, तेरो कारणले म त ठिकै छु, राम्रै छु, त तँ खराब होस्, घरभरि त्यही झगडा छ, तँ तँ यी यसरी औँला घोचिरहेका हुन्छौँ हामीहरू। Because we are lost, हामी हरायौँ, हामीलाई यो पनि थाहा छैन यो दुःखको निर्माणकर्ता म हो कि तँ हो, थाहा नै छैन। उसलाई म लाग्छ, मलाई ऊ लाग्छ, किनकि हामीले माइन्डको बारेमा कहिले पनि जानेनौँ। त्यसैले हामी तबसम्म दुःखी हुन्छौँ जबसम्म हामीले आफ्नो माइन्डलाई, the nature of the माइन्डलाई बुझ्दैनौँ, तबसम्म दुःखी रहन्छौँ। जबसम्म तपाईँले पानीको नेचर बुझ्नुहुन्न तबसम्म तपाईँ डुबेर मर्नुहुन्छ। तर जुन दिनमा पानीको प्रकृति बुझ्नुहुन्छ नि, यसरी हात हल्लाएपछि पानीले नडुबाउने रहेछ भनेर पानीको प्रकृति बुझ्नुहुन्छ, यसरी हल्लायो भने डुब्ने रहेछ भनेर प्रकृति बुझ्नुहुन्छ पानीको। When you know the nature of the water, you won't be drowned. तपाईँ डुबेर मर्ने कुरै आउँदैन। तपाईँ किन मर्नुहुन्छ? मान्छे किन मर्छन् पानीमा भने उनलाई पानीको बारेमा थाहा नै छैन, पानीले कसरी डुबाउँछ भन्ने नै थाहा छैन। त्यसकारण उसले पानी जथाभावी हात हल्लाउँछ। ठिकसँग हात हल्लाउँदा त पानीले मलाई खुसी नै दिने हो। त्यस्तै यो संसारमा पनि हामी आफै दुखी छौँ, कन्फ्युज छौँ, र यहाँबाट बाहिर कसरी आउने भन्ने थाहा पाउनलाई पहिला यो चिजै के हो, यो माइन्डै के हो, के हो यो माइन्ड भन्ने चिज, यसबारे हामीले जान्न कहिले पनि कोसिस गरेनौँ। अरूको मन चोर्न कोसिस गर्छौँ, तर आफ्नो बारेमा थाहा पाउन फुर्सदै छैन हामीलाई। त्यसकारण हामी जहिले पनि मनभित्र हराइरहेका हुन्छौँ। त्यो हराउनुको परिणाम स्वरूप नै हामी यो संसारमा हामीभन्दा दुखी, हराएपछि त तपाईँ दुखी हुन्छ, हराएपछि त कन्फ्युज हुन्छ, पीडित हुन्छ, दुखी हुन्छ। अनि दुखी भएपछि तपाईँको एउटै मात्र बाटो खुल्छ, अरूलाई दुखी बनाऊ। किनकि म एक्लै किन दुखी हुने?
मैले चाहिँ दिनभरि मेहनत गरेर कमाएर ल्याएको पैसा खाएर मोटाएका मेरा छोराछोरी, मेरो श्रीमती घरमा छ, म मात्रै दुखी हुने, यिनीलाई पनि पार। यही कुरा संसारभरि लागू हुन्छ। म दुखी भएपछि मेरो काम के त? मसँग जोडिएका सुखी भएको म हेर्न सक्दिनँ। यसको परिणाम चाहिँ युद्ध भयो, झगडा। प्रसङ्ग मैले बुद्धको निकालेको थिएँ। ब्रह्मराजले बुद्धलाई सोधेको थियो, प्रभु यो संसारको यो दुःख बाढी, दुःखको बाढी, बिरलै मान्छे मात्रै यो दुःखको बाढीबाट मुक्त छन्, चाहे त्यो राजा होस् या प्रधान सेनापति हुन् या धनाढ्यहरू हुन् या विद्वानहरू हुन् या कलाकारहरू हुन्, यी सबै सामान्य मान्छेभन्दा धेरै माथि हुन्छन्। यिनीहरू धेरै शक्तिशाली, धन भएका, जन भएका, मन भएका मान्छेहरू यिनीहरू। तर यिनीहरू पनि बाहिर झलमल्ल भए पनि भित्र अलमल्ल नै छन्। अतः यो संसारको दुःखको बाढी जसबाट कोही पनि जोगिँदैन सामान्यतया, तपाईँ कसरी जोगिनु भयो? सारा दुनियाँ सफल मान्छे पनि दुखी छन्, असफल मान्छे पनि दुखी छन्, राष्ट्रपति पनि दुखी छन्, घरपति पनि दुखी छन्, भित्र सुखी कोही पनि छैन। तपाईँ कसरी चाहिँ यो दुःखबाट बाहिर आउनुभयो प्रभु, बताइदिनु। अनि त्यही बेला बुद्धले जुन वाक्य भन्नुभयो त्यो वाक्य संसारको सबभन्दा अनौठो वाक्य हो, संसारका सबभन्दा अनौठा वाक्य मध्येका एक। त्यो वाक्य के थियो भने, ब्रह्मराज म चुपचाप बसिनँ तर कोसिस पनि गरिनँ। ल सक्यो कुरा, अब बुझ्न सके बुझौँ। चुपचाप नबसिकन कोसिस पनि नगरिकन के बनायो, के बनायो? हामी त दुई कुरै त जान्छौँ। चुपचाप नबसिकन मतलब म कोसिस गरिरहेछु। अनि यहाँ बुद्धको अर्को वाक्यांश छ, कोसिस पनि नगरिकन। हाम्रो बुझाइमा हाम्रो खोपडीले चिन्ने बुझ्ने कुरा त चुपचाप नबसिकन मतलब कोसिस गर्ने, कोसिस नगर्ने मतलब चुपचाप बस्ने। भाषाले त त्यही कुरा जनाउँछ। तर बुद्ध भन्नुहुन्छ तिमीले कोसिस गर्यौ, कोसिस गर्दा पनि डुब्छौ, कोसिस गरेनौ भने पनि डुब्छौ। यसलाई चित्रण गरेरै भनौँ, एउटा मान्छेलाई पानीमा लगेर फालिदिनुहोस्, उसले कोसिस गरेन त्यत्तिकै बस्यो भने डुब्छ, ऊ डुबेर मर्छ, त्यो त थाहा नै छ। अब उसले कोसिस गर्यो भने त्यहाँबाट पार आउँछ त? डिपेन्ड्स। समुद्रको ठ्याक्कै बिचमा लगेर फालिदिनुहोस्, संसारको सबभन्दा राम्रो पौडीबाज, संसारको सबभन्दा राम्रो पौडीबाजलाई पनि समुद्रको बिचमा लगेर फालिदियो भने ऊ पौडी खेल्दा खेल्दै डुब्छ। कति खेल्ने पौडी, कति गर्ने कोसिस, किनकि त्यो समुद्रको बिचबाट सतहमा आउनलाई जहाजलाई पनि महिनौ महिना लाग्छ। त्यस्तो ठाउँमा महिनौ महिनौ त पौडी खेल्न सक्दैन ऊ। त्यसकारण संसारको सबभन्दा पौडी जान्ने मान्छे पनि डुबेर मर्छ। कोसिस गरेको हो नि उसले। पौडी जान्ने मान्छेले त मजाले कोसिस गर्छ, चुपचाप बसिन्छ, पानीमा डुबेर मरिन्छ, कोसिस गरिन्छ तैपनि मरिन्छ। यदि समुद्रको बिचमा पर्यो भने, त्यो त छेउछाउमा पर्यो भने मात्रै पौडी खेलेर तपाईँ बाहिर आउन सक्नुहुन्छ। तर बिचैमा हामी त संसारकै बिचमा छौँ, दुःखकै बिचमा छौँ। त्यसकारण बुद्धले के भन्नुभयो, कोसिस नगर्दा त बर्बाद हुन्छ नै मान्छे, कोसिस गर्नेहरू पनि बर्बाद हुन्छन्। कोसिस नगर्नेहरू अलि अगाडि बर्बाद हुन्छन्। हात गोडा चलाएन भने तपाईँ अलि अगाडि मर्नुहुन्छ, चलाइरह्यो भने अलि पछाडि मर्नुहुन्छ। मर्नु चाहिँ पक्का, ग्यारेन्टेड, दुःख ग्यारेन्टेड। कोसिस नगर्नेहरू अगाडि नै दुखी हुन्छ, कोसिस गर्नेहरू भ्रम पाल्दै अब सुख होला कि, अब सुख होला कि, कोसिस जारी छ। एउटा अझ बच्चा थपौँ, बिहे नभएको भए बिहे थपौँ, धन नभएको भए धन थपौँ, कोसिस जारी छ। स्वदेशमा छ भने विदेशमा जाउँ, कोसिस जारी छ। यिनीहरू अलि ढिलो डुब्छन्, त्यति मात्रै हो। बुद्धको त्यो वचनलाई, त्यो एनिग्मालाई, त्यो पहेलीलाई चिन्तन गर्नुहोस् त। म सम्पूर्ण दुःखबाट मुक्त भएँ, कसरी त भन्नाले कोसिस नगरिकन तर चुपचाप पनि नबसिकन। विचार खेलाउनुहोस् त, सोच्नुहोस् त, के भनेको होला यो? कोसिस पनि नगर्ने रे, चुपचाप पनि नबस्ने रे, दुःखबाट मुक्त पाउने होइन। त्यो नपाएसम्म घर शान्त हुँदैन हौ, छोरालाई न्याय हुँदैन, छोरीलाई न्याय हुँदैन, लोग्नेलाई न्याय हुँदैन, स्वास्नीलाई न्याय हुँदैन। तपाईँ शान्त नभएसम्म तपाईँको परिवारलाई तपाईँ न्याय गर्नै सक्नुहुन्न। तपाईँ जति अशान्त हुन्छ त्यति अन्याय हुन्छ उनीहरूलाई। त्यसकारण घरबाटै सुरु गर्नु पर्यो होइन। त्यसो भए चुपचाप नबस्नुहोस् र कोसिस गर्नु पनि छोडिदिनुहोस्। दुई कुरा छ त्यहाँ, चुपचाप नबस्नुहोस्, कोसिस गर्नु पनि छोडिदिनुहोस्। मैले अघि भनेको कुरालाई फेरि एकचोटि चिन्तन गरौँ है। पानीमा डुबेर मर्ने मान्छेहरू चुपचाप बस्दैनन्, कोसिस गर्छन्। त्यो पानीले मिलाएर पौडी खेल्नेलाई एक हदसम्म बचाउँछ, एक हदसम्म। त्यसकारण हामी कोसिस त यति गरिरहेका छौँ, बिहानदेखि बेलुकासम्म कोसिस छ नि, स्वास्नीलाई खुसी पार्न, लोग्नेलाई खुसी पार्न, छोराछोरीलाई खुसी पार्न, नेतालाई खुसी पार्न, ग्राहकलाई खुसी पार्न, पेसेन्जरलाई खुसी पार्न, कोसिसै कोसिस त हो नि जिन्दगी, के हो र? बिहान उठेदेखि बेलुकासम्म कोसिस बाहेक के गरिरहेका छौँ हामीहरू? कति मेहनत गरेर कमाइरहेका छौँ, कोसिस होइन त्यो? मर्निङ टु the evening कोसिसमै छौँ हामीहरू। तर यो कोसिसले हामीलाई यदि शान्ति दिएको भए, आनन्दित बनाएको भए, धन्य बनाएको भए, त्यसको सबै असर मेरो परिवारमा पर्छ, पहिला मेरो साथीभाइमा पर्छन्, मेरो समाजमा पर्छ। तर म त जो जोसँग बसेको छु ती सबैसँग मेरो डिस्कसन हुन्छ, इगो क्ल्यास हुन्छ, भनाभन हुन्छ बेला बेला। त्यस्तै पऱ्यो भने भनाभन मात्रै होइन, हानाहान पनि हुन्छ। तल्लो हामी घरबेटी मात्रै भएकोले हानाहान, नत्र बम फालाफाल हुन्छ राष्ट्रपति भएको भए।
कोसिस हामी सबैले 24 घन्टा गरिरहेका छौँ। सो भगवान् बुद्ध भन्नुहुन्छ, कोसिस चुपचाप नबसिकन र कुनै कोसिस नगरिकन। चुपचाप नबस्नु तर कोसिस पनि नगर्नु। What does that mean? चुपचाप त हामी कोही पनि छैनौँ। अब यसरी बुझौँ यसलाई, यो पाटोबाट बुझौँ। काममा जानुपर्छ, ड्युटी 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 भनेर लागिरहेकै छौँ हामीहरू। हामी चुपचाप त बसिरहेका छैनौँ। यहाँ एउटा कुरा जोड्नु पऱ्यो क्या, हामी चुपचाप छैनौँ, अब कोसिस छोडिदिनु पऱ्यो। नगेन्द्रजीले बुझ्नुभयो, अब चुपचाप त हामी बस्दैनौँ नगेन्द्रजी, गोपीजी, आलु तरकारीजी, हामी त चुपचाप त बसेका छैनौँ। हामीलाई मार्यो के कोसिसले मार्यो क्या? कोसिसलाई कसरी हटाउने? चुपचाप नबसिकन कोसिसलाई कसरी हटाउने? अब सोच्नुहोस्, ऊ गजेन्द्र नेम्बाङजी बहुत कोसिस गरिरहनु भएको छ नि, चुपचाप त छैन त्यहाँ। बरु नेपालमा अहिले चुपचाप होला, इङ्ल्यान्डमा त घोट्या घोटी हुनुहुन्छ। चुपचाप त हामी कोही छैनौँ। तर यो चुपचाप नभइकन काम गरिरहँदा, व्यस्त रहँदा, घरमा, घर धन्दामा र बाहिर पैसा आउने काममा, घरमा पैसा नआउने काममा हामी त चुपचाप छैनौँ। तर त्यहाँ समस्या के छ त भने कोसिस छ। अनि कोसिस भनेको बहुत ध्यानपूर्वक सुन्नुहोस्, मैले पनि काम गर्दा कहिलेकाहीँ म रमाएको हुन्छु। कुन काममा म रमाएको हुन्छु भने पिकनिक जाँदा। पिकनिक जाँदा हरेक मान्छे काममा जुट्छन्। पिकनिकको एउटा सिनारियो याद गर्नुहोस्। पिकनिक जाने भन्छौँ, घरमा चाहिँ एउटा बटन थिचेपछि खाना पाक्ने, एउटा औँला चलाएपछि घरैमा पिज्जा या चाहिँ बर्गर अर्डर गरेर खान मिल्छ। तर त्यस्ता मान्छेहरू पिकनिक भनेर जाँदाखेरि स्टोभ पनि बोकेर जान्छन्, भाँडाकुँडा पनि बोकेर जान्छन्, सारा कुरा बोकेर जान्छन्, जङ्गलको छेउछाउमा जान्छन्, सबै त्यो कमिला जस्तै सबै चाहिँ पकाउनुतिर, दाउरा बटुल्नुतिर लाग्छन्। सबैले काम गर्छन् त्यहाँ। घरमा कहिले पनि नगर्ने मान्छेहरू पनि पिकनिकमा गरिरहेको हुन्छ, मजा आइरहेको हुन्छ त्यहाँ। Now the question is, घरमा कहिल्यै काम नगर्ने मान्छेलाई पिकनिकमा काम गर्न मन लाग्छ किन? किनभने पिकनिकमा मैलाई कोसिसै गर्नु छैन, पिकनिकमा मैले गर्नै पर्छ भन्ने छैन नि सर, नगरे पनि हुन्छ। पिकनिकमा काम धुमधाम गर्छौँ हामीहरू। कहाँ काम गर्छौँ भन्नाले जहाँ काम गर्नै पर्छ भन्ने अनिवार्य छैन, त्यसकारण त्यो काम त्यहाँ मस्ती बन्छ। घरमा यही गर्नुपर्छ भन्ने छ, शास्ति बन्छ। काम त कामै हो नि, घरमा गर्ने काम पनि कामै हो, भात पकाउने घरमा पकाए पनि त्यही हो, पुलाउ पकाउने घरमा पकाए पनि त्यही हो, जङ्गलमा गएर पकाए पनि त्यही हो। तर पिकनिकमा गएर पुलाउ पकाउँदा त तपाईँलाई खुसी लाग्छ, घरमा चाहिँ झ्याउ लाग्छ। काम एउटै हो, घरमा किन झ्याउ लाग्छ तपाईँलाई? किनकि घरमा तपाईँलाई त्यो पकाउँदाखेरि तपाईँले ड्युटीको रूपमा पकाउनुहुन्छ, कोसिस गर्नुहुन्छ भरपुर, पकाउनै पर्छ मैले। तर पिकनिकमा नपकाए पनि हुन्थ्यो, त्यही पनि मलाई रहर लाग्यो पकाइदिएँ। दुवैतिर पकाउने हो, एकातिर पकाउँदा दुःख हुन्छ, झ्याउ हुन्छ, अर्कोतिर पकाउँदा खुसी हुन्छ। पकाउनु त पकाउने नै हो। त्यस्तै अहिले जे जे काम गरिरहनु भएको छ नि, त्यो काम गर्न छोडिदिनुहोस्। Don't take any duty. शरीरलाई गर्न दिनु, कोसिस छोडिदिनु, शरीरलाई गर्न दिनु। कुनै लक्ष्य, कुनै गन्तव्य, सबै यो गरेर यो पाउने, त्यो गरेर त्यो पाउने लक्ष्य छ नि तपाईँको, लक्ष्यलाई निकालेर फालिदिनुहोस्। Then your job becomes meditation. तपाईँको जब मेडिटेसन किन भएन भने तपाईँको खोपडीमा चाहिँ लक्ष्य छ क्या, यो काम गरेर पैसै पाउनुपर्छ, फर्गेट it. छोरालाई स्कुलमा पढाएपछि पासै गर्नुपर्छ, forget it. Enjoy the action, not the result. And the problem with you is you always think of the result. That's why you cannot enjoy the action. तपाईँले यहाँ पुग्नुपर्छ, यति घन्टाभित्र यहाँ पुग्नुपर्छ भनेर हिँड्दाखेरि को हिँडाइ र त्यत्तिकै चाहिँ डुल्न जाँदा कहीँ पुग्नु छैन, इभिनिङ वाक हावा खान जाने भन्छ नि, कहीँ पुग्नु छैन। तर अर्को केसमा होइन, 2 घन्टामा यहीँ पुग्नुपर्छ भनेर त्यो लक्ष्य गन्तव्य मामा घरमा 2 घन्टामा पुग्नुपर्छ या ससुराली 2 घन्टामा पुग्नुपर्छ या कुनै फिल्म हेर्ने ठाउँमा 2 घन्टामा पुग्नुपर्छ या 1 घन्टामा पुग्नुपर्छ भनेर लक्ष्य ठोकेर हिँड्दा र त्यत्तिकै इभिनिङ वाक गर्दा कहीँ पुग्नु छैन जस्तो वाक गर्नु मजा केमा आउँछ? यति समयभित्र यहीँ पुग्नुपर्छ भनेको ठाउँमा त टेन्सन हुन्छ, पुग्ने हो कि नपुग्ने हो कि, कहिले पुग्ने हो कि, you feel tense. तर इभिनिङ वाकमा त टेन्सनै छैन, कहीँ पुग्नु नै छैन तर हिँडिरहेको छु, कहीँ पुग्नु छैन तर हिँडिरहेको छु। That is joy of life. त्यो सानो बेला चाहिँ हामीले गाडी चलाउँछौँ नि, गाडी नभए चाहिँ जे चिजको लागि पनि गाडी बनाउँछौँ। अचेल त गाडी नै हुन्छ बच्चाहरूको, या साइकल। त्यो चलाउँदा उनीहरूलाई बहुत मस्ती आउँछ, त्यो बच्चाहरू साइकल खेल्दा, गाडी खेल्दा बहुत मजा आउँछ। किन थाहा छ तपाईँलाई? उसलाई कहीँ पुग्नु नै छैन क्या। अब नगेन्द्रजीलाई टेन्सन छ, गोपीजीलाई टेन्सन छ, किनकि यहाँ यति बजेभित्र पुग्नै पर्ने, घरमा यति बजेभित्र पुग्नै पर्ने, त्यहाँ त बाफ्रे हामी चाहिँ मान्छे हौँ कि कैदी हौँ, हाजिर गर्नै आउनुपर्ने। Can you just enjoy the action without destination? Action without destination. कहीँ पुग्नु छैन, पैसा कमाउनु पनि छैन, कहीँ पुग्नु पनि छैन, I am just enjoying, just do it. Then whatever you do, that becomes meditation. You don't need the structured meditation. अहिले त यसरी ध्यान गर्नु पर्यो, ध्यान गर्नु पर्यो, यो ध्यान त गरुन्जेल पो आनन्द आयो हौ। कोहीसँग झगडा भइरहँदा, कोहीसँग परिरहँदा, भिडिरहँदा तपाईँको ध्यान कहाँ जान्छ? त्यो ध्यान त त्यहाँ आउँदैन। So you have to learn, जे काम गरिरहनु भएको छ त्यो काममा एक महिनापछि या 7 दिनमा तलब ल्याउने भनेर गऱ्यो भने यो जति दुःखद कुरा केही पनि हुँदैन। Learn to enjoy your job, that is unstructured meditation. अब उदाहरण सुन्नुहोस्, तपाईँले ग्लास उठाउनु भयो, ग्लास त उठाइन्छ नि, होटलमा पनि उठाइन्छ, घरमा पनि उठाइन्छ, होइन? मैले यो ग्लास उठाउँदा मेरो सारा ध्यान, एटेन्सन, हात यसरी लगेँ, मेरो एटेन्सन हातमा छ। बिस्तारै मैले ग्लासलाई छोएँ। अब ग्लासलाई केले छोयो? छालाले छोयो। त्यसपछि यो स्पर्श, छालाको स्पर्श ग्लाससँग भयो। Just to feel the glass without judgment, त्यसलाई जज नगरिकन, ओहो यो कस्तो खस्रो अथवा यो कस्तो गिलो अथवा ग्लास त तातो छ अथवा चिसो छ, यो शब्द भयो। Without using the word, just feel. तातो भए तातो फिल गर्नु, चिसो भए चिसो फिल गर्नु, गिलो भए गिलो फिल गर्नु, साह्रो भए साह्रो फिल गर्नु, जस्ट फिल। जब तपाईँले यसलाई फिलिङ मात्र गर्नुहुन्छ, त्यो फिलिङले नै मेडिटेसन बनाइदिन्छ। त्यो feeling, just touching is meditation. तर टच त हामी दिनदिनै गर्छौँ, यो मेडिटेसन किन भएन? किन भएन भने तपाईँले यसलाई टच गरिरहँदा दिमागभित्र 50वटा कथा बुनिरहनु भएको छ। दिमागमा त एक दिनमा 40-50 हजारवटा विचार आउँछ, त्यो विचारले हाइज्याक गरिदियो तपाईँको फिलिङ, त्यसकारण यो मेडिटेसन बनेन। यदि यसैलाई मेडिटेसन बनाउने हो भने तपाईँले जस्ट फिल विदाउट जजमेन्ट। अनि विचारको पनि कुरा बुझ्नुहोस्, दुई किसिमको विचार हुन्छ, एउटा एक्टिभ अर्को प्यासिभ। एउटा त्यतिकै आउने विचार हुन्छ, जस्तै मैले यसलाई छुना साथ चाहिँ ओहो कस्तो चिसो भन्ने त विचार आयो, त्यो प्यासिभ थट भयो, त्यो आउँछ जान्छ, त्यो प्रब्लम होइन। चिसोमाथि तपाईँले कथा चाहिँ बनाउनु भयो भने that is problem. कथा कसरी बुनिन्छ? ओहो यो त कस्तो चिसो, चिसो पिउनु। We are ignorant about ourselves. आफ्नो बारेमा केही पनि थाहा छैन हामीलाई। आफ्नो माइन्डले कसरी दुःख निर्माण गर्छ, कसरी पीडा निर्माण गर्छ, कसरी दर्द निर्माण गर्छ, we just don't know. हामी त मैले निर्माण गरेको होइन यो दुःख, तेरो कारणले आइरहेको भनेर युद्ध गरेर बसेकाहरू, युद्ध पिपासुहरू, स्टोरी फ्याब्रिकेटिङ। मैले यहाँ छोइरहेको छु, विचार फाट्टफुट्ट ल चिसो भनेर विचार त आयो, त्यो विचारमाथि मैले विचार गरिनँ भने त्यो विचार आफै बाइपास हुन्छ। Then touching becomes meditation. त्यसपछि म चाहिँ पानी पिएँ, आवाज निकालेरै पिएँ। अहिले केवल आवाज, यी कान थाप्नु, त्यो आवाज र कानलाई फिल गर्नु, जस्ट फिल the sound. अनि त्यस बिचमा कुनै विचार आयो भने बाइपास, त्यसलाई कथा नबुन्नु, just feel the sound, that becomes meditation. अब तपाईँले चिया खाइरहनु भएको होला, त्यसमा गन्ध हुन्छ, कफी सुँघ्नुहोस्, wow what a aroma. Don't say like this, just feel, just feel. त्यहाँ तपाईँ छ र कफी छ, that's all. यानि फिलिङ छ, कफी छ। त्यहाँ विचार गरिरह्यो, यो कफी चाहिँ पहिलाको भन्दा राम्रै रहेछ अथवा यो पहिलाको जस्तो भएन भनेर कथा बुनिरह्यो भने you don't feel it, then you don't meditate with it. Then come to the taste. पिउन थाल्ने, स्वाद लिनुहोस्, मुखमा खेलाउनुहोस्, निल्दाखेरि तातोपन कहाँ कहाँबाट जान्छ यो कफी पिउँदा, त्यसलाई फिल गर्नुहोस् यहाँ। अनि त्यो निलिसकेपछि पनि जिब्रोमा आफ्टर इफेक्ट हुन्छ, त्यो गुलियो गुलियो रहन्छ कि टर्रो टर्रो रहन्छ कि के के रहन्छ, शब्द नदिकन यसलाई टर्रो भन्ने पनि होइन, यसलाई तातो भन्ने पनि होइन, चिसो भन्ने पनि होइन, भनाइ जति छ त्यसलाई निकालिदिनु, just feel it, then this becomes meditation. So now you see, तपाईँले ध्यानको कुरा भन्नुभयो नि, एनिथिङ can be meditation. आँखाले कुनै दृश्य हेरिन्छ, त्यो दृश्य हेर्दा तपाईँलाई के रमाइलो लाग्छ कि रमाइलो लाग्दैन, कि तपाईँलाई नरमाइलो लाग्छ, जस्ट वाच it, त्यसलाई शब्द नदिइकन जस्ट फिल it. आनन्द लागिरहेको छ भने पनि कथा नबुन्ने, यस्तो मैले पहिला पनि देखेको थिएँ अहिले पनि भयो, अथवा यस्तो जहिले पनि हेर्न पाए हुन्थ्यो, यो जति पनि मनमा कथा बुन्नुहुन्छ नि, यसले तपाईँलाई मेडिटेटिभ बनाउँदैन। अहिले तपाईँले मलाई सुनिरहनु भएको छ, मलाई सुनिँदा या चाहिँ घरका कोही मान्छेलाई या साथीहरूको कुरा सुन्दा, त्यो सुन्दा पनि जज नगरिकन जस्ट लिसन, यस पनि भन्नु परेन, नो पनि भन्नु परेन, without judgement just listen, then that becomes meditation. यसरी तपाईँले सुन्दा पनि मेडिटेसन हुन्छ, हिँड्दा पनि हुन्छ। हिँड्दा पनि खुट्टा उठ्यो, खुट्टामा ध्यान, बिस्तारै टेकिन्छ, टेकाइमा ध्यान, जमिनमा छोइन्छ, छोइमा ध्यान, then that becomes meditation. So whatever you do, everything can be meditation. यसरी तपाईँले जे गर्नुभयो त्यसमा विचारलाई बाइपास गर्न सक्नुभयो भने, यो शब्द बुझ्नुहोस् है, विचारलाई बाइपास गरेर कर्म गर्न सक्यो भने all karma, all actions are meditation.
Then तपाईँले जसरी बाँच्नुभयो, तपाईँ बन्दुक चलाउनुहोस् या कलम चलाउनुहोस्, कुरा एउटै हो। बन्दुक चलाउनु पनि ध्यान हुन्छ, मेडिटेसन बन्छ। कलम चलाउनु पनि मेडिटेसन बन्छ। सोक्रेटिस, पश्चिमको सबभन्दा नामी दार्शनिक सोक्रेटिस, कुनै बेला उनी आर्मी थिए। त्यो बेला त बन्दुकको आविष्कार भएको थिएन, तर भाला, खुँडा, तलवार जे जे थियो त्यो बोकेरै युद्धमा गएका थिए। युद्ध लड्नु पनि मेडिटेसन हुन्छ हौ। तपाईँले ध्यान अलग, युद्ध लड्नु अलग होइन। तपाईँले जे गर्नुहुन्छ त्यहाँ विचारबाट बाहिर आएर गर्न सक्नुभयो भने then everything becomes meditation. तपाईँको श्रीमतीसँग, श्रीमानसँग बस्नु, प्रेम प्रेमालाप गर्नु, without using the words, if you can do it, that becomes meditation. त्यसकारण पहिलो कुरा, यो गरेपछि यो हुन्छ, यसको लागि यो गर्दैछु भन्ने गन्तव्य बनाउनुहुन्छ नि, डेस्टिनेसन, ड्रप the destination, अनि गर्नु, केवल गर्नु, केवल गर्नु सक्यो भने एभ्रिथिङ is meditation. गन्तव्य बनाउन साथ अनि चाहिँ तपाईँसँग द्वन्द्व सुरु हुन्छ। म ड्राइभिङ गरिरहेको छु, साँझ घर पुग्नुपर्ने, पैसा कमाउनै पर्ने, यानि दुईवटा कुरा आयो कि गरिरहेको एउटा, गर्नुपर्ने अर्कै भइरहेछ। अब सडकमा छौँ, घरमा पुग्नुपर्ने। ल, सडकमा हुनुहुन्छ भने इन्जोय the सडक, घरमा हुँदा इन्जोय the घर। अब तपाईँ यहाँबाट कल्पना गरिरहनु भएको छ घर पुगेपछि आराम गर्छु, अनि घर पुगेपछि आराम हुँदैन, अनि चाहिँ कल्पना गरिरहन्छ, ड्राइभिङ गरिरहेको कल्पना गरिरहनुहुन्छ फेरि, किनकि घरमा त आराम भएन, बरु सडकमै थियो। त्यस्तै जागिरमा एनिथिङ तपाईँ जहाँ हुनुहुन्छ, you are not satisfied with the things you are doing, that's the problem. तपाईँ जे गरिरहनुहुन्छ त्यसमा सेटिस्फाइड हुनुहुन्न, त्यसकारण तपाईँ गोल बनाउनुहुन्छ, त्यसकारण तपाईँ लक्ष्य बनाउनुहुन्छ, गन्तव्य बनाउनुहुन्छ। अनि जहाँ गन्तव्य बन्छ जिन्दगी युद्ध बन्छ, किनकि जे छ त्यसमा रमाउनै सक्दैन, अनि सङ्घर्ष बन्यो। त्यसकारण लाइफ can be गाला, गाल यानि उत्सव बन्न सक्छ जीवन, तर जीवनलाई हामीले ध्वस्त बनाइदियौँ। हामी त्यही पानीमा जथाभावी हात खुट्टा मारेर मरेकाहरू, छटपट भएकाहरू, अलि मिलाएर टकडुङ टकडुङ गर्नुहोस् त कति मजा आउँछ त्यहाँ। यो मिलाउनु भनेको के? सिम्पल्ली के त पाँचवटा इन्द्रियले जे जे गरिरहेको छ त्यसमा फोकस्ड हुनु, विचारलाई बाइपास गर्नु, अनि गन्तव्यविहीन यात्रा गर्नु। अहिले जति कमाउनु भयो त्योभन्दा डबल कमाउन सक्नुहुन्छ, अहिले जति काम गर्नुभयो त्योभन्दा डबल काम गर्न सक्नुहुन्छ यसरी गयो भने। किन यसरी जे गर्यो त्यसमा आनन्द आउन थाल्यो भने, विचार आएपछि आनन्द हुँदैन, विचारलाई बाइपास गर्यो भने आनन्द आउन थाल्छ, आनन्दले शक्ति बढाउँछ, शक्ति बढाएपछि तपाईँले जे काम गर्नुभयो त्यो दुगुना गर्न सक्नुहुनेछ। So this is art of living.